पोखरामा नयाँ नयाँ पर्यटकीय गन्तव्य बन्ने क्रम पछिल्लो समयमा ह्वात्तै बढेको छ। यो हप्ता यो स्थान, अर्को हप्ता अर्को स्थान। पोखरेली आन्तरिक र बाह्य पर्यटकका लागि फेरि फेरि नयाँ गन्तव्य खुल्छन्, अर्को खुल्छ, पहिलाको गुमनाम जस्तै हुन्छ। तपाईले थाहा पाउनु भएको छ अनि अनुमान गर्नुभएको छ, पोखरामा यस्तो नयाँ पर्यटकीय गन्तव्य खुलेको छ, त्यो हो नेपालकै पहिलो जीवित सङ्ग्रहालय। एडभेन्चर फार्म र रिसोर्टको स्लोगानमा सञ्चालित रिसोर्ट पछिल्लो समयमा धेरैको रोजाइको गन्तव्य बनेको छ, जहाँ कृषि र मनोरञ्जनका अनगिन्ती क्रियाकलापहरू रहेका छन्। नयाँगाउँ रिसोर्ट नामको यो परिवेशमा के के छ त तपाईले आफैसँग भएको मोबाइलको फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। दशैंको आसपासमा ग्रान्ड ओपनिङको तयारीमा रहेको रिसोर्टमा के छ भन्नुभन्दा पनि के छैन भन्नु उपयुक्त होला। पोखरा महानगरपालिका वडा नम्बर 18 मा अवस्थित जनजागृति माध्यमिक विद्यालयको स्वामित्वमा रहेको करिब 200 रोपनी जंगललाई भाडामा लिएर आधुनिक जीवित संग्रहालयलाई सञ्चालन गरेका छन् विष्णु धितालले। पोखराबाट सराङकोट हुँदै विभूति पार्कको बाटो हुँदै पुग्न सकिने यो रिसोर्टमा 20 मिनेटको ड्राइभिङमा पनि पुग्न सकिन्छ। सुन्दर पोखराको दृश्य अवलोकन गर्दै 20 मिनेटपछि 5 मिनेट ढुङ्गै ढुङ्गाको सिँढी चढेपछि पुगिन्छ जीवित संग्रहालय नयाँगाउँ रिसोर्टमा। जीवित संग्रहालय यसै भनिएको होइन, यहाँ बाघको गुफा, स्यालको गुफा, दुम्सीको घर अनि कालिज फार्म, भैँसी फार्म, मौरीको सयौं घार र क्लाइम्बिङ ह्याङ्गिङ रिसोर्ट, अर्गानिक खाना जुन त्यही जंगलमा उत्पादन गरिएका हुन्छन्। यति मात्रै कहाँ हो र, यहाँ त नेपालभरि हुने अन्न र फलफुलका बोटहरू प्रदर्शनका लागि लगाइएका छन्। अब भन्नुहोस्, यो रिसोर्ट के साँच्चीकै जैविक संग्रहालय होला कि नहोला त? अनि अर्को कुरा, तपाई आरामले यस रिसोर्टमा एक्लै वा परिवार साथीभाइसँग मजाले रमाउन र उतै बस्न पनि सक्नुहुन्छ, जसका लागि छुट्टा छुट्टै प्याभिलियनहरू निर्माण गरिएको छ। जे मन लाग्छ त्यही आफै बनाएर वा अर्डर गरेर खान पनि सकिन्छ।